अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्थानीय प्रदेश र संघीय सरकारबीच देखिएको कर सम्बन्धी विवाद छिट्टै समाधान गर्ने आश्वासन दिनुभएको छ। मन्त्री खतिवड़ाले कतिपय स्थानीय सरकारले नबुझेर कर सम्बन्धी निर्णय लिएको उल्लेख गर्दै त्यसमा सुधार गर्न सरकारले आन्तरिक छलफललाई अघि बढाएको स्पष्ट पार्नुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा अर्थमन्त्री खतिवड़ाले सरकारले संविधानले व्यवस्था गरे अनुसार कर कार्यान्वयनमा ल्याएको पनि स्पष्ट पार्नुभयो।
संविधानकै अनुसूचीमा कसले कुन कर लगाउने भन्ने व्यवस्था पनि छ। मूल्यवृद्धि कर कसले लगाउने र कसरी बाँड्ने कुरा त पछि ऐनबाट भयो, तर कर कसले लगाउने, साझा अधिकार सूचीको कुराहरू कसरी मिलाएर लाने, कर उठाउने कुराहरू भन्ने कुराहरू स्पष्ट रूपमा कानुनमा भएको कुरालाई पनि अहिले हामीले यो सङ्क्रमणकालै मानौँ, यसलाई अलिकति नबुझेर पनि करहरूबारे निर्णय गरेको अवस्था छ।
अर्थमन्त्री खतिवड़ाले व्यापार घाटा कम गर्न सरकारले कृषि, ऊर्जा र निर्माण सामग्रीको उत्पादनमा वृद्धि हुने गरी योजना अघि सारेको पनि स्पष्ट पार्नुभयो। बैठकमा समितिका सदस्यहरूले आर्थिक समृद्धिका लागि व्यापार घाटा कम गर्न वैदेशिक लगानी भित्र्याउन विशेष जोड़ दिन सरकारको ध्यानाकर्षण गराएका थिए। सांसद सुरेन्द्र पाण्डेले व्यापार घाटा कम गर्न 10 वर्षीय योजना बनाउन सरकारलाई सुझाव दिनुभयो।
अबको 10 वर्षमा कुन प्रोडक्ट बेचेर हाम्रो चाहिँ यो व्यापार घाटा डिफिसिट हुन्छ, के छ हाम्रो प्लानिङ?
समितिका अर्का सदस्य डाक्टर बाबुराम भट्टराईले वैदेशिक लगानी भित्र्याउन लगानी बोर्डलाई प्रभावकारी बनाउने गरी ऐन संशोधन गर्न माग गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले लगानी बोर्डलाई प्रभावकारी नबनाई वैदेशिक लगानी भित्र्याउन नसक्ने दावी गर्नुभयो।
बरु सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय लगायतका महत्त्वपूर्ण मन्त्रालयका प्रतिनिधि त्यहाँ भइहाल्नुहुन्छ, अर्थमन्त्री ती लगायतका मन्त्री त्यहाँ भइहाल्नुहुन्छ। त्यसैले लगानी बोर्ड मार्फतै निर्णय गर्ने ढङ्गले संशोधन गरौँ भन्ने मेरो आग्रह छ। त्यसो नगरेसम्म लगानी आउँदैन।
समितिका सदस्य घनश्याम भूषालले मुलुकलाई समृद्धि बनाउन उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सरकारलाई सुझाव दिनुभयो। सांसद भूषालले करले जनताको मनोविज्ञान नबिगार्न सरकारलाई सचेत हुन पनि आग्रह गर्नुभयो।
अहिले यो तत्काल यो कर आतङ्कको कुरा अलिक बढ्दै भयो कि?
समितिका सदस्यहरूले कर सम्बन्धी विवाद समाधान, व्यापार घाटा न्यूनीकरण, लगानी वृद्धि र विकास निर्माणको कामलाई तीव्रता दिन ढिलाइ नगर्न पनि सरकारसँग आग्रह गरेका थिए।